यतिखेर हामी बाइबलको वचनलाई हेर्नेछौँ। We are going to read Second King chapter 4, the widow's oil भनेर लेखेको छ शीर्षकमा, विधवाको तेल भनेर लेखेको छ। आउनुहोस् हामी एकसाथ पढ्नेछौँ। अगमवक्ताहरूमध्ये एकजनाकी पत्नीले एलिसालाई हपारेर भनिन्, तपाईँका दास मेरा पति मर्नुभयो। तपाईँलाई थाहै छ कि उहाँले परमप्रभुलाई अति आदर गर्नुहुन्थ्यो, तर अब मेरा दुई भाइ छोराहरूलाई लगेर कमारा तुलाउन उहाँका साहुकार आइरहेछन्। एलिसाले तिनलाई जवाब दिए, म तिमीलाई कसरी सहायता गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले भनिन्, हजुरकी दासीसित एउटा भुडुल्कोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, गएर आफ्ना सबै छिमेकीहरूबाट रित्ता भुडुल्काहरू मागेर ल्याऊ, थोरै मात्र नमाग। 4 पढौँ हामी। त्यसपछि घरमा गएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन। भुडुल्को तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरू अलग्गै राख। 5 तिनी एलिसाबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। उनीहरूले भुडुल्काहरू ल्याए र तिनले ती भर्दै गइन्। 6 जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भुडुल्को ले। तर त्यसले जवाब दियो, अब एउटै भुडुल्को पनि छैन। तब तेल आउन पनि बन्द भयो। 7 ती विधवा गएर परमेश्वरका जनलाई यो कुरो बताइन् र तिनले भने, गएर त्यो तेल बेच र तिम्रो कर्जातिर उब्रेको चाहिँले तिमी र तिम्रा छोराहरूको जीविका चलाउन सक्नेछौ। आमेन। हामी आज एउटा शीर्षकमा रहेर वचन हेर्नेछौँ। शीर्षक पनि आउँछ, don't worry if you have little today. आज तपाईँसँग थोरै मात्र छ, अलिकति मात्र छ भने फिक्री गर्नु पर्दैन, किनभने परमेश्वर हामीसित हुनुहुन्छ। आमेन। एउटा भनाइ छ, when you have little, trust the one who has everything. जब हामीसँग केही कुरो छैन या पुग्ने पर्याप्त छैन भने जोसँग सबै कुरा छ, पर्याप्त छ, उसैमाथि भरोसा गर्नु अरे। हेर्नुहोस् है, हामी चाहिँ त्यो परमेश्वरलाई भरोसा गर्ने विश्वासीहरू हौँ, परमेश्वरका छोराछोरी हौँ कि हामीले देख्दै गरेको थोरै कुरा, अलिकति कुरामा हामी हरेस खाँदैनौँ। आमेन। किनभने हाम्रो परमेश्वर चाहिँ के दिनुहुन्छ? More than enough. आमेन। हाम्रो परमेश्वरले पुगेर उब्रिने हामीलाई दिनुहुन्छ। त्यसै कारणले बाइबलले के भन्दछ, हामीले विश्वास गर्दाखेरि चाहिँ कसलाई गर्नुपर्छ? परमेश्वरलाई। तपाईँलाई थाहा छ, जब हामी क्याम्पमा बस्थ्यौँ अनि हामी चाहिँ एउटा अर्काले दिएको चामल तेल दिएको थापेर खाने गर्थ्यौँ। अनि भोलिको दिनको लागि त्यो जमानामा त्यति धेरै फिक्री हुन्थेन। जब रासिन पाउँथ्यो अनि रासिन चामल पाए पश्चात कन्ट्रोल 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 गर्दै खान्थ्यौँ। अनि रासिन पाउने बेलामा चाहिँ हामी भोलिपल्ट रासिन पाउँछ, चामल थाप्ने दिन आउँथ्यो। त्यो दिन चाहिँ अघिल्लो दिन चाहिँ हामी के गर्थ्यौँ भने मजाले पकाएर कोहीचोटि, कोही बेला दुईचोटिसम्म पकाएर खान्थ्यौँ। अनि रासिन थाप्ने बेलामा चाम्रे पकाएर खान्थ्यौँ है, किनभने भोलि अर्थात् आज हामी के गर्दैछौँ, पाउँदैछौँ भन्ने हामीलाई निश्चित हुन्थ्यो। कन्फर्मेसन चाहिँ हामीलाई भइसक्थ्यो, कन्फर्म हुन्थ्यो, अब पक्का पाउँछौँ हामी, पाउँछौँ पाउँछौँ भनेर। तर थाहा छैन कसरी हो कसरी हो, हाम्रो डालो, हाम्रो चामल राख्ने, पिठो मुछ्ने भाँडाहरू, तेलहरू कहिले पनि रित्तेन। आमेन। जहिले पुग्थ्यो है, जहिले पुग्थ्यो, टुमटुम हुन्थ्यो, कम्ती अलिकति गाह्रो गाह्रो हुन्थ्यो, तर कहिले पनि रित्तिएन। तपाईँ थाहा पाउनुभयो कहाँदेखि सप्लाई हुन्थ्यो थाहै थिएन। आमेन। आज तपाईँले थाहा पाउनुहुन्छ, तपाईँको घरमा चामल सकिन्छ, तेल सकिन्छ, अनि प्रभुलाई धन्यवाद दिँदै तपाईँ सेम्स क्लब जानुहुन्छ, नेपाली दोकान जानुहुन्छ, त्यहाँ त पर्याप्त मात्रामा पाउनुहुन्छ। कहाँबाट हो, कसरी हो, त्यहाँनिर परमेश्वरले के गर्नुहुन्छ, प्रबन्ध गरिदिएको हुन्छ। आमेन। सकिँदै सकिँदैन, हेर्नुहोस् है, सकिँदै सकिँदैन, सकिँदै सकिँदैन, सकिँदै सकिँदैन, रित्तिँदै रित्तिँदैन। आजसम्म पनि रित्तिएकै छैन। तपाईँ र मेरो भाँडाहरू रित्तिन्छ, तपाईँ र मेरो राखेको तेलको भुडुल्कोहरू रित्तिन्छ, तर के हुँदैन, तलको दोकानको रित्तिँदै रित्तिँदैन। परमेश्वरले प्रबन्ध गरेको गरेको छ अनि हामी ल्याउँछौँ। हाम्रै घरमा स्टोरेज गरेर राख्नुहुन्छ, फेरि हामी परमेश्वरलाई भोलि पठाउँछौँ, परमेश्वरलाई जान्दैनौँ हामी। त्यसै कारणले परमेश्वरले हामीलाई कसरी जानु दिनुहुन्छ? सकेको सकेको जस्तो भएर जानु दिनुहुन्छ, रित्तेको रितेको जस्तो प्रकारले परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्छ। कहिले पनि सकिएन, हेर्नुहोस्, कहिले पनि सकिएन, कहिले पनि रित्तिएन, अचम्मै लाग्दो। अनि बाइबलले भन्दछ God makes little things more than enough. यदि परमेश्वरको हातमा सानो कुरा, थोरै कुरा पऱ्यो भने चाहिँ उहाँले के गरिदिनुहुन्छ? पर्याप्त मात्रामा पुर्याइदिनुहुन्छ। हामीले पढ्यौँ दोस्रो राजा, तपाईँले 4 पाउनुहुन्छ, तपाईँले एकजना विधवा तपाईँ देख्नुहुन्छ जसको श्रीमान छैन, अगमवक्ता थिए, श्रीमान चाहिँ के भइसक्यो? मृत्यु भइसक्यो श्रीमानको। अब यो स्त्रीको हालत तपाईँले हेर्नुहुन्छ भने कस्तो छ भने, अब यो स्त्रीको चाहिँ एकदम नाजुक अवस्था छ। ल्याएर खाँदा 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 के भयो, बाँकी लाग्यो, ऋण लाग्यो, यति धेरै ऋण लाग्यो। अब उसको दुईजना छोरा पनि के गर्दैछ, लगेर साउले लगेर के गर्छ, अब नकुर बनाउन आँटेको छ, आइसकेको छ अरे, बाइबलमा लेखेको छ, आइसकेको छ अरे लानुको लागि, अब लान्छु भनिसकेको छ अरे। अब मेरो दुईजना छोरा भएको पनि के गर्दैछ, अब लाँदैछ, मेरो लागि अब केही छैन, सबै कुरा सकेछ, मकै पनि सकेछ होइन, चामल पनि सकेछ, सबै पिठो पनि सकेछ, सबै कुरा सकेछ। अनि एकजना महान ग्रेट अगमवक्ता प्रफेट, जसलाई चाहिँ एलिसा भन्छौँ हामी, एलिसाका त्यतिखेर अचम्मै माइटी रूपले परमेश्वरले प्रयोग गर्दै गरेको अगमवक्ता चाहिँ विधवा कहाँ आइपुग्दछ। अनि विधवाले भन्दछ, हेर्नुहोस् मेरो पति, मेरो श्रीमान त बिति गयो, जसले परमेश्वरको सेवा गर्दथ्यो, यति मजाले परमेश्वरको सेवा गर्नुहुन्थ्यो, उहाँ चाहिँ के भयो, बिति गयो। अब मेरो हालत यस्तो भयो, मेरो छोरा पनि के गर्नु पर्यो, मैले अर्काको लागि चाहिँ, गुलामीको लागि चाहिँ, अर्कालाई नकोर बनाउनु लागि चाहिँ दिनुपर्ने हालत आयो। यो परिस्थितिमा म आइपुगेँ, यति नाजुक अवस्थामा आइपुग्यो भन्दै गर्दा एलिसाले भन्छ, आज तिमीसँग के छ? हेर्नुहोस् त, एलिसाले के भन्छ, आज तिमीसँग के छ? हेर्नुहोस् त, what do you have at home? आज तिम्रो घरमा के छ? आज तिम्रो घरमा के छ? आज परमेश्वरले तपाईँ र मलाई पनि के भन्नुहुन्छ, what do you have at home? आज परमेश्वरले पनि तपाईँ र मलाई के भन्नुहुन्छ, तिम्रो घरमा या तिमीसँग उब्रेको केही छ? तपाईँ र मैले देख्दै गर्दा नहुने अवस्था हुनसक्छ। त्यतिखेर परमेश्वरले के भन्नुहुन्छ भने नि, परमेश्वरको वचन के भन्दै आउँछ भने नि, के चाहिँ छ त, के चाहिँ छ त? हामी प्रत्येकसँग केही कुरो चाहिँ छँदैछ। आमेन, छँदैछ केही न केही कुरो। अब विधवाले के भन्दछ, यो स्त्रीले के भन्दछ भने, मसँग केही छैन भन्दैन। विधवाले के भन्दछ भने, मसँग छनु चाहिँ छ, तर हजुरकी दासीसँग एउटा भुडुल्कोमा तेल बाहेक अरू केही पनि छैन, केही पनि छैन, सबै सक्यो, तेल बाहेक अरू केही पनि छैन। एलिसाले भन्छ, अब तिमी एउटा काम गर, तिमीसँग तेल रहेछ। एलिसालाई थाहा थियो परमेश्वरले यसरी काम गर्नुहुन्छ कि परमेश्वर चाहिँ यति मजाले शक्तिशाली रूपमा काम गर्न सक्नुहुन्छ, जसकोमा जे कुरा छ त्यही कुरालाई परमेश्वरले प्रयोग गरेर काम गर्नुहुन्छ। आमेन। यो कुरा चाहिँ एलिसालाई मजाले थाहा छ, यो कुरा एलिसालाई मजाले थाहा छ। अनि एलिसाले भन्दछ, तिमीसँग तेल रहेछ अलिकति भुडुल्कोमा, त्यो तेल अब यता ल्याऊ, त्यो तेल यता ल्याऊ। आमेन। प्रभुको अघि नि तपाईँ र म जब पनि तपाईँ र मसँग भएको नि थोरै कुरा नि, गड ब्लेस it, प्रभु यसमा आशिष दिनुहोस् भन्छौँ नि। आमेन। सायद हामी धेरैले भन्दैनौँ होला, परमेश्वर मेरो यो कुरामा आशिष दिनुहोस्। हामीले आशिष दिनु भनेको चाहिँ यसैमा मात्रै हो, म पनि यसैमा मात्रै आशिष आयो भन्छु, हो किन भन्नुहोस् त? तर हेर्नुहोस्, तपाईँ र मेरोमा जे कुरोको तपाईँलाई अभाव छ, let's start today, आजबाट हामी सुरु गर्नेछौँ। God bless it. आमेन। पैसामा मात्रै होइन प्रभु, मेरो अपुरो कुरोमा पनि तपाईँले के गरिदिनुहोस्, ग्लस, गड ब्लेस it. प्रभु यहाँ तपाईँले आशिष गरिदिनुहोस्, तपाईँले यहाँ आशिष गरिदिनुहोस् छ मसित। किनभने परमेश्वर कसरी काम गर्नुहुन्छ, जो कुरा तपाईँ र मसँग अघिबाटै छ। आमेन। जे कुरो तपाईँ र मसँग छ नि परमेश्वरले काम गर्नुहुन्छ। अनि एलिसाले भन्दछ, जाऊ र तिमीले गएर गाउँमा गएर भुडुल्कोहरू, जरहरू बटुल, अलिक मजाले बटुल्नु है, पर्याप्त मात्रामा, कम्ती होइन नि, मजाले बटुल्नु। अनि विधवा जान्छ र गाउँमा गएर छिमेकीमा गएर के गर्न लाग्दछ? भुटुल्कोहरू जारहरू बटुल्नु लाग्दछ। मजाले खोजेर मलाई लाग्छ कि यति धेरै नै बटुल्यो जस्तो लाग्छ मलाई। सायद हामी जस्तो पातला गाउँमा थिएन होला यो यतिखेर, किनभने पर्याप्त मात्रामा बटुल्नु भनेको छ नि त। अनि गएर चाहिँ विधवाले चाहिँ के गर्छ भने भुटुल्कोहरू जारहरू बटुलेर ल्याउँछ। अनि बटुलेर ल्याएपछि भित्र जाऊ। तपाईँ र मेरो परमेश्वरको वचनले के सिकाउँदछ भने नि, आज जब परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ, जब परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्न थाल्नुहुन्छ, जब परमेश्वरले तपाईँ र मेरो जीवनमा मिराकल गर्न थाल्नुहुन्छ, आश्चर्य कामहरू गर्न थाल्नुहुन्छ, परमेश्वरले के देखाउनु हुँदो रहेछ? छिमेकीले पनि देख्नुपर्छ। आमेन। छिमेकीले पनि थाहा पाउनु पर्छ। परमेश्वरको वचनले के भन्दछ भने हाम्रो रिलेसनसिप छिमेकीसँगको, यहाँनिर मलाई लाग्छ कि यो वचन पढ्दै गर्दाखेरि यो चाहिँ एउटा छिमेकीसँगको रिलेसनसिप होला। We should have a good relationship with our neighbors, neighborhood है। हाम्रो वरपरको छरछिमेकीसँग हाम्रो कस्तो हुनुपर्ने रहेछ? राम्रो सम्बन्ध हुनुपर्ने रहेछ। आमेन। परमेश्वरले दिँदै गर्नुभएको आशिष, परमेश्वरले वर्षाउँदै गर्नुभएको त्यो प्रशस्त मात्रामा इनफ, मोर देन इनफ, जो कुरा पुगेर उफ्रिने जो कुरा परमेश्वरले दिँदै हुनुहुन्छ, त्यतिखेर चाहिँ परमेश्वरले के गर्नुहुन्छ? छिमेकीकोमा गएर, तिम्रो आफन्तकोमा गएर, त्यहाँ वरिपरि गएर के गर? बटुल। अस्तिको हप्ता हामीले सुनेको छौँ परिपक्वता जब हुन्छौँ हामी, परमेश्वरले के गर्नुहुन्छ हामीलाई? त्यहाँदेखि परमेश्वरले एउटा उहाँको इच्छा अनुसार हामीलाई चाहेको कुराहरू दिनुहुन्छ, नत्र भने हामीले पाउँदैनौँ, किनभने हामीले त्यो सम्हाल्न सक्दैनौँ। अब यो स्त्रीले पनि के गर्नुपर्छ? यो विधवाले पनि अब चाहिँ उसले चाहिँ परमेश्वरको आशिष बटुल्ने चाहिँ भाँडो चाहिँ बटुल्नुपर्छ। यसले के जनाउँछ भने कतिको तयारी छ, कति तयारी छ, कति थाप्ने, कति निड छ। हेर्नुहोस्, कति निडी छ, तिम्रो निडी कति हो, तिमीलाई खाँचो कति हो। अनि यो स्त्री जान्छ अनि आएर भुटुल्कोहरू जारहरू बटुलेर ल्याउँछ, यति धेरै बटुलेर लिएर भित्र आउँछ। अनि त्यहाँ एलिसा कहाँ आएपछि एलिसाले भन्छ घरभित्र जाउँ। घरभित्र गएर जब छोरा लिएर जाँदछ अनि त्यो राखेको जारहरू अब कति थियो, we don't know about it है, हामी त्यसको विषयमा थाहा छैन, तर पर्याप्त मात्रामा बटुल्नु भनेको छ परमेश्वरको वचनले। आमेन। प्रभुको दासले अब त्यो भुटुल्कोहरू कति थियो घरभित्र, अनि दैलो पनि लाउनु भन्नुभयो वचनले। एलिसाले के भन्ने, दैलो पनि लाउनु। दैलो लगाएर बसेपछि त्यहाँदेखि के हुनु थाल्यो तपाईँलाई भनौँ, कहाँबाट हो कहाँबाट हो, घरको माथि सिलिङ पनि चुने छैन, तेल त बर्सिन थाल्यो। आमेन। आम्मामा, पहिलो भुटुल्कोमा भरियो, दोस्रो भुटुल्कोमा भरियो, कहाँ भयो हेर्दैछ होला छोरा र आमा, कहाँदेखि तेल आउनु थाल्यो, कहाँदेखि तेल आउनु थाल्यो, कहाँदेखि आउनु थाल्यो। आम्मामा, त्यो राखेको भुटुल्को त भरेको भरेकै भरेको भरेकै भरेको भरेकै। अनि स्त्रीले विधवाले भन्छ, छोरा भुटुल्को ल्याउन, अझै अझै भुटुल्को ल्याउन। छोराले भन्छ, मामु छैन, सक्यो, we have no more jar. आमा छैन। आमाले भित्र घरभित्रबाट के भन्दैछ, जार ल्याउन छोरा, जार ल्याऊ, पुरा आइरहेको छ, भुटुल्को ल्याउन, भाँडा ल्याउन, भाँडा ल्याऊ, आएको आएकै छ माथिबाट, आएको आएको छ, छिमेकीबाट बटुलेको सबै सक्यो, ल्याउन ल्याऊ, छैन आमा, छैन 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 आमा, ल्याउन। जब यो कुरा भन्छ नि बाहिरबाट टक्क तेल आउनु रोकिन्छ। आमेन। इन्ट्रेस्टिङ लाग्यो तपाईँलाई? हेर्नुहोस् परमेश्वरको आशिष हेर्नुहोस् त, परमेश्वरले कति दिनुहुन्छ, परमेश्वरले दिनुहुँदा नि मोर देन इनफ। आमेन। हामीले चाहेको भन्दा धेरै परमेश्वरले दिनुहुन्छ। आमाम यति धेरै उसले बटुलेको हेरेको, आमाम यति धेरै भएछ, यति धेरै भएछ। छोरालाई भन्छ ल्याउनु, छैन आमा, सक्यो। गाउँको हामीले जति बटुलेको थियौँ, त्यत्रो दुःख गरेर बटुलेको थियौँ, त्यो सबै भरिसकेको छैन। परमेश्वरले के गर्नुभयो, टक्क बन्द गरिदिनु भयो। अनि बन्द गरिसकेपछि स्त्री विधवा कहाँ जाँदछ? एलिसा कहाँ जाँदछ। एलिसा अगमवक्ता, ए अब तेल आउनु बन्द भयो, हाम्रो भुटुलको के भयो, भरियो, सबै भरियो। अनि इन्ट्रेस्टिङ कुरा चाहिँ तपाईँले सातमा पाउनुहुन्छ, यहाँ हेर्नुहोस् त, सातमा लास्टमा ती विधवा गएर परमेश्वरका जनलाई यो कुरो बताइन् र तिनले भने, गएर त्यो तेल बेच र तिम्रो कर्जातिर भनेको ऋणतिर उब्रेको चाहिँले तिमीले र तिम्रा छोराहरूको जीविका चलाउन सक्नेछौ। आमेन। यतिखेर चाहिँ तपाईँले जे कुरा तपाईँकोमा कम्ती छ, पुगेको छैन, यतिखेर तपाईँ त्यो व्यक्तिहरूले आमेन भन्नुहोस् त, मेरोमा थुप्रो कुराहरू छ यस्तो जो कुरा चाहिँ मलाई चाहिएको छ। आमेन।
अनि अब पर्याप्त भयो। परमेश्वरले दिनुहुँदा कसरी दिनुहुन्छ तपाईँलाई त भनौँ, पुगेर पनि उब्रिने दिनुहुन्छ। आमेन। हामीले अर्काले दिएको खायौँ, बाँकी छ तपाईँ चामलको तिर्नु त्यहाँ छैन। हेर्नुहोस् त, ऋण चुक्ता गरेर परमेश्वरले हामीलाई कन्ट्री सेटलमेन्ट गर्नुभयो। आमेन, प्रेज the Lord. अब विधवाले गएर भन्छ अब छैन, भरियो, त्यो पनि भरियो। अब के भयो? आशिष पनि रोकियो। छैन भन्दाखेरि के भन्छ, अब के गर भने यो लगेर बेच्नु भनेपछि त्यो चाहिँ कस्तो थिएछ? धेरै मूल्यवान थिएछ। आमेन। तेल चाहिँ कस्तो थिएछ? त्यो तेलले चाहिँ ऋण तिर्नु सक्ने एकदम भ्यालुएबल थिएछ। आमेन, प्रेज the Lord. परमेश्वरले दिनुहुने आशिष चाहिँ भ्यालुएबल हुन्छ। आमेन। त्यो चाहिँ एकदम महत्त्वको हुन्छ, त्यो चाहिँ एकदम महँगो हुन्छ, गहकिलो हुन्छ। अनि विधवालाई परमेश्वरले के भन्नुहुन्छ? जाऊ त्यो उब्रेको तेल के गर भने नि तिम्रो बाँकीतिर, पहिला तिम्रो सबै बाँकीतिर, त्यो बाँकी तिरिसकेको ल्याएर अनि तिम्रो जीविका चलाऊ। आमेन, आमेन। पछिसम्मलाई भनेको चाहिँ तिमीले त्यसलाई के गर भने त्यसलाई चाहिँ तिमीले ब्यालेन्स गर, त्यसलाई चाहिँ तिमीले त्यसलाई चाहिँ राख, स्टोरेज गर, त्यसलाई राख, तिमीलाई त्यो भविष्यसम्म खानु पुग्छ भनेको। आमेन। परमेश्वरले जब दिनुहुन्छ, परमेश्वरले तपाईँ र मलाई कसरी दिनुहुन्छ? मोर देन इनफ दिनुहुन्छ। आमेन। सबैले भन्नुहोस् त आमेन। परमेश्वरले जब आशिष दिनुहुन्छ नि, तपाईँ र मेरो लागि नि सबै कुरा पुगेर उब्रिने दिनुहुन्छ। आमेन। किनभने परमेश्वरको हात चाहिँ जहाँ पर्छ नि त्यहाँ चाहिँ तपाईँलाई भनौँ म आशिष बर्सिन्छै बर्सिन्छ। आमेन, आमेन, आमेन। त्यसै कारणले बाइबलले के भन्दछ, हामीलाई परमेश्वरमा विश्वास गर्नु, परमेश्वरमा भरोसा राख्नु एकदमै खाँचो छ। तपाईँको नपुग्ने कुराहरू होला, तपाईँले परमेश्वरमा भरोसा राख्नु खाँचो छ। हेर्नुहोस् त, हेर्नुहोस् त, when God bless a little thing, हेर्नुहोस् है, when God bless a little, जब परमेश्वरले अलिकति थोरैमा आशिष दिनुहुन्छ, it becomes more than enough. जब परमेश्वरले अलिकति कुरामा दिनुहुन्छ नि, त्यो चाहिँ पुगेर उब्रिन्छ। आमेन, आमेन। यो चाहिँ विश्वासीले लुकाएर एकदम स्याक्रीमा राख्नुपर्छ क्या यस्तो कुरो चाहिँ। तपाईँलाई थाहा छ, जब परमेश्वरले जुन ठाउँमा छोएर नि आशिष दिनुहुन्छ नि, त्यो चाहिँ इनफ हुन्छ है। आमेन। त्यो चाहिँ पुगेर उब्रिन्छ है। त्यो ठाउँमा चाहिँ नि परमेश्वरले फ्याँक्नुहुन्न। परमेश्वरले के गर्नुभयो? ठ्याक्क आशिष बन्द गरिदिनु भयो। ठ्याक्क तेल आउनु के भयो? बन्द भयो। किन बन्द भयो थाहा छ? परमेश्वर चाहिँ बचाउने परमेश्वर, परमेश्वर चाहिँ जति छ त्यति दिने परमेश्वर। मलाई जति खाँचो छ, मलाई जति चाहिएको छ त्यति दिनुहुन्छ। तपाईँलाई आज लाग्दैछ मलाई कति साह्रो टुमटुम भएको, पुग्दै पुग्दैन। किन तपाईँलाई भनौँ? किन त्यो हुँदाखेरि चाहिँ तपाईँले परमेश्वरको आश्चर्य कर्मलाई एभ्री डे देख्न पाउनुहुन्छ। आमेन, प्रेज the Lord. तपाईँकोमा स्टोरेज चाहिँ एभ्रिथिङ भयो भने नि, सबै कुरा तपाईँले नि घरमा जकट गरेर सञ्चय गरेर राख्नुभयो भने नि, तपाईँले त्यसलाई मात्रै गएर thank you भनेर भन्नु थाल्नुहुन्छ। परमेश्वरलाई thank you भन्नु छोड्नुहुन्छ, धन्यवाद भन्नु छोड्नुहुन्छ। त्यस कारणले परमेश्वरले के गर्नुहुन्छ? अलिक कमी कमी भएर लैजानुहुन्छ, कमी कमी भएर, ताकि परमेश्वर फेरि वर्षाउनुहोस्। आमेन। परमेश्वरले फेरि वर्षाउनुहुन्छ, परमेश्वरले फेरि आशिष दिनुहुन्छ, परमेश्वरले मलाई फेरि पुर्याउनुहुन्छ। परमेश्वर चाहिँ जुटाउने परमेश्वर हुनुहुन्छ भने हामीले दैनिक थाहा पाउँछौँ। हेर्नुहोस् त, तपाईँलाई थाहा छ परमेश्वरको हातमा जे कुरा पर्छ नि त्यो कुरो चाहिँ तपाईँ विचार गर्नुहोस्। त्यो चाहिँ नि मान्छेसँग तपाईँ तुलना नगर्नुहोस् है, मान्छेले के भन्दैछ भनेर। तर तपाईँले वचनले के भन्दैछ हेर्नुहोस्, बाइबलले के भन्दैछ हेर्नु। एउटा नानी जब जन्मन्छ नि, त्यो नानी जन्मेपछि बढ्नै पर्छ। कम्तीमा पनि त्यो नानी 2 फिटसम्म बढ्नै पर्छ, 1.5 फिटसम्म नबढेको पनि, अनि कम्तीमा पनि 5 फिटसम्म म जत्रै हुनैपर्छ, हुनैपर्छ। 1 हुनुपर्छ, 2 हुनुपर्छ, 3 हुनुपर्छ। त्यो नानी जन्मेको जत्रो छ त्यतिमै बस्नु हुँदैन। लेन्थ कति हुन्छ जन्मिँदा नानीको? 19, त्यस्तै हुन्छ। त्यो नानी 19 लेन्थ मात्रै बस्नु पाउँदैन, त्यो त हुँदै हुँदैन। किनभने त्यो नानीभित्र यस्तो सामर्थ्य छ, यस्तो शक्ति छ, ऊ चाहिँ के हुनुपर्छ? बढेर जानुपर्छ। कोही आमाभन्दा ठुलो, बाउभन्दा ठुलो हुनुपर्छ, कोही बाउ आमाभन्दा अलिकति सानै, कोही टक्क त्यही लेभलमा। त्यो चाहिँ हुनैपर्छ। यो चाहिँ परमेश्वरको नियम हो। आमेन। Praise the Lord, praise the Lord. हुनैपर्छ। जब परमेश्वरले आशिष दिनुहुन्छ, when God bless, जब परमेश्वरले आशिष दिनुहुन्छ, जब परमेश्वरले भन्नुहुन्छ, त्यहाँनिर हुनैपर्छ। आमेन। पुग्नै पर्छ, हुनै पर्छ, पुग्नै पर्छ। यो चाहिँ परमेश्वरको सिस्टम हो। आमेन। यो चाहिँ बाइबलको तरिका हो। हुनैपर्छ, नभए हुँदै हुँदैन। तर विधवाले कतिवटा भाँडा बटुलको कतिवटा बटुल्यो, हजुर कतिवटा बटुल्यो। यिनले त बाहिरसम्म पुग्ने गरेर त बटुलको त बटुली नै छ, घरभित्रसम्म मात्रै पुग्ने गरेर परे त त्यति नै भरियो। आमेन, प्रेज the lord. जति थाप्नु सक्छौ नि त्यति नै। तपाईँ र मलाई निडी खाँचो कति छ त्यति परमेश्वरले दिनुहुन्छ। तपाईँ माइन्ड नगर्नुहोस्, मलाई पुगेन, मलाई पुगेन, उसलाई पुग्यो, यो त्यो, अरूसँग कम्पेयर नगर्नुहोस्। तपाईँलाई परमेश्वरले जति चाहेको छ त्यति दिनुभएको छ, तर दिनु चाहिँ परमेश्वरले मोर देन इनफै दिनुहुन्छ। आमेन। पुगेर उब्रिने नै दिनुहुन्छ परमेश्वरले। तर तपाईँले नभन्नुहोस् कि खोइ मलाई नभन्नुहोस्, तर भन्नुहोस् गड ब्लेस it. आमेन। यहाँ आशिष गरिदिनुहोस् प्रभु, यो क्षेत्रमा आशिष गरिदिनुहोस् प्रभु, यहाँ मलाई चाहिएको छ प्रभु। यो कुरामा तपाईँले आजबाट तपाईँ र म सुरु गरौँ। प्रभु आशिष दिनुहोस् यो ठाउँमा, यो क्षेत्रमा आशिष दिनुहोस्, यो क्षेत्रमा आशिष दिनुहोस्। यस्तो गवाई भयो नि तपाईँलाई भनौँ म, यो स्त्रीको कारणले गर्दा नि यो बेला चाहिँ नि उनीहरूको घरभित्र चाहिँ के हुनु छोडेको थिएछ तपाईँलाई भनौँ, परमेश्वरको आशिष, परमेश्वरको मिराकल आश्चर्य कर्म देख्नु छोडेको थिएछ। अनि परमेश्वरले ढोका धुन भित्र, तिम्रो परिवारबाटै म सुरु गर्छु। आमेन। भित्र तिमीलाई म इन्डिभिजुअली देखाइदिन्छु मेरो कला। आमेन। मेरो शक्ति म इन्डिभिजुअली व्यक्तिगत रूपमा देखाइदिन्छु। ढोका थुन अनि हेर त, आमा टक्क चुकुल लाएर भित्र बसेको त कहाँबाट हो, दुलो दाली कहीँ छैन, आएको आएकै। आमेन। भरेको भरेकै, भरेको भरेकै। आज तपाईँ र मेरो प्रत्येकको जीवन, तपाईँ र म यहाँ परिवारमा छौँ, हामी यहाँ ठुलो परिवारमा छौँ, तर हाम्रो इन्डिभिजुअल परिवार छ, सानो सानो, हमारा छोटा छोटा परिवार हे होइन, सानो सानो सबैको घर परिवार छ। अब यो परिवारमा तपाईँ र मलाई आज पनि परमेश्वरले के चाहनुहुन्छ? उहाँको आश्चर्य कर्म देखाउन चाहनुहुन्छ, उदेकको काम, मिराकल्स उहाँको। अब तपाईँले सोच्नु भएको होला हुनु छोडेको छ भनेर, हुँदैन, हाम्रोमा छोड्यो, पहिल्यै स्टप भइसकेको छ। परमेश्वरको आशिष त, कृपा त हुनु छोडेको छ। आज परमेश्वरको वचनले तपाईँ र मलाई के भन्नुहुन्छ भने नि, म अब पनि इन्डिभिजुअल देखाइदिन्छु। आमेन। व्यक्तिगत रूपमा म देखाइदिन्छु, व्यक्तिगत रूपमा म देखाइदिन्छु। तिमीलाई मात्र होइन, म तिम्रो छोरालाई पनि देखाइदिन्छु। आमेन। तिम्रो परिवारलाई देखाइदिन्छु म। तिम्रो परिवारलाई म नदेखाइ कहाँ छोड्छु र? परमेश्वरले हेर्नुहोस् त, परिवारलाई देखाइदिनु भयो अनि अचम्मको आशिष उनीहरूले देख्यो घरभित्र। हेर्नुहोस्, तपाईँले घरलाई कहिले पनि अन्डर एस्टिमेट नगर्नुहोस्। ओ चर्चमा ओ गरेर बङ्गै लड्नुहुन्छ, घरमा गएर ए नथिङ, केही छैन यहाँ, here is no presence, यहाँ केही उपस्थिति छैन नभन्नुहोस्। घरमा गएर चाहिँ यहाँ चाहिँ उपस्थित छैन। ओ तपाईँले नि याद गर्नुहोस् त, यो विधवाको जीवनबाट दैलो लगाएर परमेश्वरले कस्तो उदेकको काम गर्नुभयो। आमेन। भित्र बसेर भनेको गुप्तमा परमेश्वरले अझै पनि तपाईँको विचारमा सोचाइमा नि अझै पनि परमेश्वरले भरिदिनु चाहनुहुन्छ। आमेन। भरिदिनु चाहनुहुन्छ आशिषले, कृपाले, दयाले। अझै पनि तपाईँको भित्र त्यो सोचाइमा अझै पनि परमेश्वरले के गर्नु चाहनुहुन्छ? भरिदिनु चाहनुहुन्छ, उहाँको आशिष देखाउन चाहनुहुन्छ। तपाईँले पहिला घरलाई प्राथमिकता दिनुहोस्। घरभित्र चर्च हो हाम्रो, यहाँ त कति छ उपस्थिति, आम्मामामा होइन, यहाँ कति उपस्थिति छ चर्चमा त, तर घरमा तपाईँको कति उपस्थिति छ? परमेश्वरको चमत्कार उदेकको काम घरमा कतिको हुँदैछ तपाईँको जीवनमा? हाम्रो सबैको घरमा जहिले तहिले परमेश्वरको उपस्थिति हामी थाहा पाउँदैनौँ। याद गर्नुभएको? म पनि थाहा पाउँदिनँ जहिले तहिले। तर यो वचनले के सिकाउँदछ? परमेश्वरको त्यो ब्लेसिङ चाहिँ ओभरफ्लो आउँछ। आमेन। भरिने, पुग्ने परमेश्वरले दिन चाहनुहुन्छ। तपाईँ र मेरो घरभित्र तपाईँ र मैले आज के गर्दैछौँ? तपाईँको घरलाई अन्डर एस्टिमेट नगर्नुहोस्, हेलचेक्राइ नगर्नुहोस्। घरभित्र भन्नुहोस्, प्रभु आशिष दिनुहोस्, प्रभु आशिष दिनुहोस्, प्रभु आशिष दिनुहोस्, परिवारमा आशिष दिनुहोस्। हामी यहाँ सबै टुक्रेको परिवारहरू हौँ। कसैलाई के भनेको, कसैलाई के गरेको, कसैलाई थिचोमिचो भएको टुक्रेको परिवार चाहिँ हामी के हौँ? परमेश्वरले त्यो टुक्रा टुक्री बटुल्नु भयो। हामीले देख्दा हुँदैन भनेको पोसिबिलिटी, सम्भावना नदेखेको, अनि परमेश्वरले के गर्नुभयो? हामीलाई एउटा परिवार बनाउनु भयो फेरि। आमेन। उहाँले एउटा गुड फ्यामिली भनौँ न, एउटा राम्रो हेर्दाखेरि राम्रो सुसज्जित परिवार फेरि उहाँले के गर्नुभयो? पुनर्स्थापना गर्नुभयो। आमेन। सबै तपाईँ आज सोच्दै हुनुहुन्छ होला, मेरो परिवार चाहिँ टुटेको छ, मेरो परिवार चाहिँ टुक्रा टुक्रा छ, अब चाहिँ म देख्दैछु यहाँनिर चाहिँ सम्भव छैन, इम्पोसिबल, इम्पोसिबल, इम्पोसिबल। म जहीँ तहीँ के देख्दैछु? सम्भावना देख्दिनँ, हुने देख्दिनँ, म नहुने देख्दैछु। तर तपाईँले याद गर्नुहोस्, तपाईँ र म नि टुक्राबाट बनिएर आएको। आमेन।
टुक्रा टुक्रीबाट, कर्णहरूबाट परमेश्वरले तपाईँ र मलाई निर्माण गर्नुभयो। आमेन। त्यो मात्रै होइन, तपाईँ र मेरो परिवारलाई परमेश्वरले के गर्नुभयो? टुक्रिँदै फेरि पनि के गर्नुभयो? जोड्नुभयो। टुक्रिँदै फेरि जोड्नुभयो, टुक्रिँदै फेरि जोड्नुभयो, टुक्रिँदै। सानो कुरामा नि परमेश्वरले धेरै महत्त्व दिनुहुन्छ। आमेन। तर परमेश्वरले प्रयोग गर्ने चाहिँ आज तपाईँ र म हेर्दैछौँ, जुन कुरा तपाईँ र मसँग छ, तपाईँ र म मेरोमा के कुरो छ, परमेश्वरले त्यो प्रयोग गर्न चाहनुहुन्छ। परमेश्वरले त्यसलाई प्रयोग गर्न चाहनुहुन्छ। तपाईँ दिन चाहनुहुन्छ? हजुर, दिन चाहनुहुन्छ? तपाईँको विश्वास परमेश्वरले के भन्नुभयो भने मत्ती 17:20 कत्रो विश्वास होस् भन्यो? टुक्रा विश्वास, यत्रो रायोको दाना जत्रै। अहिले मैले मकैको दाना र रायोको दाना यहाँ ड्रप गरेँ भने, झारिदिएँ भने म यहाँ के देख्छु? मकैको दाना म सहजै टिप्न सक्छु, रायोको दाना सक्दिनँ। त्यो चाहिँ एउटा डट, एउटा टिका जस्तो मात्रै हुन्छ, सानो। परमेश्वरले के भन्नुभयो? तिम्रोमा भएको त्यो के मात्रै रायोको दाना जतिमा छ भने म के गर्छु? अचम्म काम गर्न सक्छु। आमेन। प्रभुले भन्नुभयो, हेर्नुहोस् त, तपाईँ र मेरोमा जब रायोको दाना जतिको, वचनमा बार बार परमेश्वरले के भन्नुभयो? रायोको दाना प्रयोग गर्नुभयो, रायोको दाना जतिको भन्ने प्रयोग गर्नुभएको छ। तपाईँले बाइबलमा हेर्नु हुँदाखेरि हेर्नुहोस् त, मत्ती 17:20 तपाईँले रायोको दाना भन्ने तपाईँले पाउनु हुँदछ। किनभने त्यहाँ चाहिँ जब रायोको दाना जतिको नि विश्वास तपाईँकोमा छ नि, परमेश्वरले तपाईँको जीवनमा त्यहाँबाट उहाँको आश्चर्य काम गर्नुहुन्छ। आमेन। फेरि परमेश्वरले लुका 17:6 भन्नुभयो, रायोको दाना जत्रै विश्वास। आमेन। फेरि पनि परमेश्वरले के भन्नुभयो? तिम्रो विश्वास यत्रो पहाड जत्रो होइन, रायोको दाना जतिको विश्वास, रायो दाना जतिकै विश्वास। रायोको दाना सबैले देख्नु भएको छ? यति सानो हुन्छ नि, त्यो एकताल भुइँमा खस्यो भने टिप्नु गाह्रो पर्छ। रायोको दाना चाहिँ यस्तो हो, चराचुरुङ्गीलाई टिप्नु साह्रो पर्छ, किनभने यति सानो हुन्छ नि, यति सानो हुन्छ, यति सानो हुन्छ, यति सानो हुन्छ, यति सानो हुन्छ। परमेश्वरले के भन्नुभयो? तिम्रोमा सानो तर सच्च साँचो विश्वास भयो भने, आमेन, सानो तर सच्च साँचो, ट्रु फेथ, साँचो विश्वास भयो भने चाहिँ पहाडहरू हट्न सक्छ। आमेन। भूतात्माहरू निस्किन सक्छ। आमेन। तपाईँहरू मेरो जीवन हेर्नुहोस्, तपाईँको जीवनमा सबैभन्दा सानो तपाईँकोमा विश्वास होला। म त जति गरे पनि विश्वास बढाउनै सक्दिनँ, जति गरे नि मेरो विश्वास त अरूको जस्तो बनाउनै सक्दिनँ, के भएको भएको मेरो त काँचो छ विश्वास। तर त्यो विश्वास चाहिँ परमेश्वरले कस्तो चाहनुहुन्छ भने नि, रायोको दाना जतिको तर साँचो विश्वास। आमेन। साँचो विश्वास, परमेश्वरले प्रयोग गर्ने खालको विश्वास। अनि परमेश्वरले टुक्रा टुक्री कुरोलाई किन यति धेरै प्राथमिकता दिनुभयो भने नि, परमेश्वरले टुक्रा टुक्रीबाट टुक्रा टुक्री जे कुरा तपाईँकोमा उब्रेको छ त्यहाँबाट उहाँले आश्चर्य काम गर्न चाहनुहुन्छ। आमेन। मिराकल गर्न चाहनुहुन्छ। परमेश्वरलाई थाहा थियो मेरा छोराछोरीको के हुन्छ, रित्तिँदै जान्छ, मैले भर्दै जानुपर्छ। आमेन। सकिँदै जान्छ, मैले फिलअप गर्दै जानुपर्छ। आमेन। आमेन। बिरामी कहिले आएको हो? भर्खर आएको होइन, कतिजनालाई अमेरिकामा आउँदा मात्रै आएको बिराम, कतिजना कतिवटा बिराम। तर परमेश्वर कहिले हुनुहुन्थ्यो? पहिल्यै हुनुहुन्थ्यो। आमेन। उहाँको अचम्मको काम कहिले थियो? पहिल्यै थियो। आमेन। आमेन। तपाईँकोमा नपुग्ने कुरो कहिले आउँछ थाहा छ? भोलि आउनु सक्छ, पर्सि आउनु सक्छ, होइन? भर्खर आएको। तर जतिखेर परमेश्वरले तपाईँ र मलाई बनाउनु भयो नि, त्यतिखेर इनफ बनाउनु भएको थियो। आमेन। नपुग्ने। त्यस कारणले गर्दाखेरि परमेश्वर तपाईँले रेस्टोर गरिदिनुहोस्। आमेन। आशिष गरिदिनुहोस्, तपाईँले फेरि पनि पुनर्स्थापना गरिदिनुहोस्। मेरो सकिएको कुरालाई, रित्तिएको कुरालाई तपाईँले फेरि पनि भरिदिनुहोस्। जब यो कुरा तपाईँ र मैले थाहा पाउँछौँ नि, साँच्ची हो मण्डली, हाम्रो जीवनमा परमेश्वरले अचम्म र उदेक रीतिले काम गर्न सुरु गर्नुहुन्छ। यो चाहिँ बाइबलको तरिका हो। हेर्नुहोस्, अनि परमेश्वरको वचनले हामीलाई प्रष्टसँगले सिकाउँदछ कि जब परमेश्वरले आशिष दिनुहुन्छ, जब परमेश्वरले वर्षाउनुहुन्छ, यो चाहिँ हुनैपर्छ, पुग्छै पुग्छ र पुग्नुपर्छ। यो चाहिँ प्राकृतिकले यो चाहिँ रोक्न सक्दैन, यो प्राकृतिक नियमले छेक्नु सक्दैन, किनभने यो चाहिँ परमेश्वरको वचन हो। आमेन। यो चाहिँ परमेश्वरले बोलेको हो, यो चाहिँ परमेश्वरले भनेको हो। परमेश्वरले जे कुरा होइजा भन्नुहुन्छ नि, त्यो भइजान्छ। तपाईँको दिमागलाई एकदम यतिखेर वचनतिर लगाउनुहोस् त, ढकेल्नुहोस् त्यतिखेर तपाईँको एकदम त्यो डिस्ट्र्याक्ट भइरहेको दिमागहरूलाई तपाईँले जे कुरा नि परमेश्वरको वचनमा लाउनुहुन्छ नि, तपाईँको जीवनमा जे जे कुरो भइरहेको यतिखेर घटिरहेको छ, तपाईँले एकदम वचनमा ध्यान दिनुहोस् त। जे कुरा तपाईँ र मैले देख्छौँ नि प्राकृतिक हो, त्यो चाहिँ यो चाहिँ प्राकृतिकले गर्नु दिँदैन। पल्लो घरकोले सुनेर, माथिल्लो घरको कुरा सुनेर हामीलाई के हुँदैन, हुनु दिँदैन। तर तपाईँ वचनमा जानुहोस् त, वचनले के भन्छ? जब परमेश्वरले तपाईँकोमा अलिकति देख्नुहुन्छ नि, जब परमेश्वरले आशिष दिनुहुन्छ नि, परमेश्वरले नि भुडुल्कोहरू नि, जारहरू नि प्रशस्तै मात्रामा जर भरेर, त्यो भुल्डुङहरू भरेर, भाँडाहरू भरेर पुग्ने आशिष परमेश्वरले दिनुहुन्छ। आमेन। त्यो आशिष परमेश्वर आज तपाईँलाई दिन चाहनुहुन्छ, मलाई दिन चाहनुहुन्छ। हेर्नुहोस् त, प्राकृतिक नियमले चल्दैन। तपाईँले यौनामा पाउनुहुन्छ, सुसमाचार यौना 6:7 हामी पढौँ। यहाँनिर तपाईँले पाउनुहुन्छ, यहाँ के भएको छ भने मानिसहरू भोकाएको छ। तपाईँलाई थाहा छ मान्छेहरू के भएको छ? भोकाएको छ। मान्छेहरू भोकाएको छ। यहाँ पनि के भएको छ? मान्छेसँग खानेकुरा छैन, मान्छेकोमा अभाव छ। तर परमेश्वर के हेर्दै हुनुहुन्छ त्यो भिडमा? परमेश्वर के खोज्दै हुनुहुन्छ त्यो भिडमा? कसैले एन्सर दिन सक्नुहुन्छ? परमेश्वर के खोज्दै हुनुहुन्छ त्यो भिडमा? हामी सबैलाई थाहा छ यो पद। परमेश्वर त्यहाँ खोज्दै हुनुहुन्छ केही कुरो, हजुर, केही कुरो खोज्दै हुनुहुन्छ। आमेन। किनभने उहाँले चाहिँ केबाट अचम्मको काम गर्नुपर्छ? तपाईँ र मसँग अघि जे छ, what do we already have? परमेश्वर के चाहनुहुन्छ? हामीसँग अघि जे छ त्यो कुरो उहाँ चाहनुहुन्छ। उहाँले भिडमा त्यत्रो ठुलो करिबन 10,000 भनेको छ, 5,000 लेखेको छ बाइबलमा, तर सबै गर्दाखेरि चाहिँ 10,000 करिबन त्यहाँनिर भिड छ। हेर्नुहोस् है, 10,000 भनेको चाहिँ अब यहाँ आँट्दैन, यति धेरै ठुलो भिड छ। अब मानिसहरू भोकाएको छ, परमेश्वरले खुवाउनु छ। कति मान्छे छ? यति धेरै मान्छे छ। अनि परमेश्वरले नजर लाउनु भयो त्यहाँनिर। मान्छेले यताउता हेर्छ, फिलिपले उहाँलाई जवाब दिए, प्रत्येकले अलिअलि खाए पनि पुग्दैन होइन, त्यो त दिँदा पनि पुग्दैन, औषधि जस्तो पनि हुँदैन, किनभने त्यहाँ कतिवटा मात्रै भेट्यो, 5वटा रोटी र 2टा माछा मात्रै भेट्यो, त्यो पनि एउटा केटासँग, ठिटोसँग। त्यो भिडमा चाहिँ परमेश्वरले हेर्दै गर्दा एकजना ठिटो देख्छ, जसलाई चाहिँ तपाईँ र मेरो अगाडि चाहिँ काउन्ट हुँदैन, काउन्टै हुँदैन। हेर्नुहोस् है, अहिले यहाँ आएर सानो नानी अगाडि बस्यो भने, अर्थात् कुनै पनि सिटमा गएर बस्यो भने त्यो नानीलाई के गर्छौँ हामी? उसको सिट होइन वास्तवमा, यो चाहिँ कसको हो? यो सिट चाहिँ ठुलो मान्छेको हो। गाडीमा बसेको कहानी छैछ, तपाईँलाई मैले भनेको छु, मलाई कसरी खेदाएको छ होइन। अनि यो नानी पनि कहाँ छ? भिडमा छ, चेपमा छ। परमेश्वरले कसलाई हेर्नुहुन्छ? सानो कुरोलाई। आमेन। थोरै कुरोलाई। परमेश्वरलाई थाहा छ यो भिडभित्र, यो क्राउडमा, यत्रो ठुलो जमघाटमा, यहाँभित्र परमेश्वरले के समथिङ, केही कुरो छ यहाँनिर। परमेश्वरले केही कुरो देख्दै हुनुहुन्छ। परमेश्वरले के भन्छ? तिमीहरूसित के छ? फिलिपले भन्छ छनु त छ, 5वटा रोटी 2टा माछा छ, बट not enough. यो चाहिँ के छैन? पर्याप्त छैन। एउटा ट्याब्लेट दबाईको क्याप्सुल बनाएर दिँदा पनि के हुँदैन, त्यत्रो मान्छेलाई पुग्दैन। त्यो रोटीको साइज कतिजनाले के भनेको छ भने बिस्किट साइजको पनि भनेर भन्छ, बिस्किट साइजको। तपाईँ विचार गर्नुहोस्, 5वटा बिस्किट साइजकोले त्यत्रो मान्छेलाई पुग्छ खानु भन्नुहोस् त? सम्भवै छैन। माछाको साइज यत्रो भनेको छ है, एउटा यत्तिको। अब यो साइजको माछा 8देखि 12 वर्षसम्म पुग्ने ठिटो हो। उमेर भएको ठिटोकोमा लन्चको लागि एक टाइमको लागि उसले पनि अर्कोचोटिको लागि फेरि फिक्री गर्नुपर्छ। वान टाइम लन्च चाहिँ उसको लागि के बनाइदिएको छ बुवा आमाले? 5वटा रोटी र 2टा माछा मात्रै छ। देख्दाखेरि परमेश्वरले के भन्नुहुन्छ? त्यहाँ छ, ल्याउँ। परमेश्वरलाई दिएपछि परमेश्वरले के गर्नुहुन्छ? येशू प्रभुले धन्यवाद दिनुहुन्छ पितालाई। आमेन। धन्यवाद दिनु भएपछि तपाईँले याद गर्नुभएको त्यो रोटी भनेको खाना भनेर बुझ्दा हुन्छ तपाईँले, माछा भनेको माछै हो, मासु भनेको छैन होइन बाइबलमा। अब त्यो रोटी त्यो खाना चाहिँ कति भयो अरे भन्दा यति बेसी, यति बेसी, यति बेसी, यति बेसी, यति बेसी, यति बेसी, खाएको खाएकै, खाएको खाएकै, पुगेको पुगेकै, खाएको खाएकै, पुगेको पुगेकै, दुईचोटि थप्यो अझै पुग्दैछ, तिनचोटि थप्यो अझै पुग्दैछ, चारचोटि थप्यो अझै पुग्दैछ। मान्छेले भन्दैछ मैले ह्याट्रिक हान्दिएँ, मैले आज रेकर्ड तोडिदिएँ, आज त मैले कति खाइदिएँ खाइदिएँ भन्दैछ मान्छेले। आएको आएकै, आएको आएकै, त्यो रोटी 5वटा रोटी र माछा यस्तो तरिकाले बढ्यो, यस्तो तरिकाले बढ्यो। उनीहरूले कसरी खाएछ भने होटेल स्टाइलले होइन, बफेट स्टाइलले खाएछ। किनभने हाम्रो ग्रुपदेखि एउटा सिलगढी भएर काम गर्नु गएछ। काम गर्नु गएको एकजना साथी खाना खानु पसेछ होटेलमा, आधी भाँडा खाइदिएपछि त्यो भैयाले भनेछ, आपका पैसा हमको नहीं चाहिए, ये यहाँ से भाग जाऊ भनेर, भागो भनेर भनेछ है, यहाँ से भागो भनेर खेदाएछ उसलाई। किनभने उसले कति खाइदियो, दिनभरि पकाएर राखिदिएको खाना चाहिँ उसले अब सक्नै आँट्यो, आधी भाँडा बनाइसक्यो। 12 रुपियाँ प्लेटको खाना चाहिँ कति बनाइसक्यो? दिनभरि बेच्नु छ, सक्नु आँटिसक्यो, खेदाइदिएछ। हेर्नुहोस्, तर बफेटमा तपाईँलाई भनौँ कति खाने, ल्याउनु पाउँदैन, तर तपाईँ कति खाने। यहाँ पनि मान्छेको यस्तै भइरहेको छ। वाह, त्यो दिन मलाई लाग्छ जहाँ पनि तपाईँ र मेरो इभेन्टहरू, जहाँ पनि हाम्रो एउटा पार्टी हुन्छ, एउटा खानपिनको भोज भतेर हुन्छ, त्यहाँ चाहिँ मान्छेको आँखा कहाँ पुग्छ तपाईँलाई भनौँ? मासुमा जान्छ, हो कि भन्नुहोस् त? त्यो दिन मान्छेले मासु माछा कति खायो होला सोच्नुहोस्। वाह, के परमेश्वरले काम गर्नु सक्नुहुन्थेन? त्यो मान्छे भिडमा बिचमा भएको मान्छेको रोटी बिना परमेश्वरले काम गर्नु सक्थेन? जादु गर्नुभएको परमेश्वरले सक्नुहुन्थ्यो। उहाँले त मन्ना झार्नु सक्नुहुन्थ्यो एकैतालमा। आमेन, प्रेज the Lord. बट्टाइहरू, चराहरू, मिठो बोसै बोसो भएको चराहरू ल्याउन सक्नुहुन्थ्यो। आमेन, प्रेज the Lord. तर न, अब हाम्रो नयाँ नियममा के चाहिएको छ? के चाहिएको छ? सानो सानो तपाईँ र ममा भएको कुरोमा परमेश्वरले आशिष दिएर अनि गवाही बनाउनु चाहेको छ। आमेन। आज तपाईँ र मेरो जीवनमा सानो सानो अपुग कुरोबाट मान्छेलाई मेरो यस्तो थियो कि यस्तो भयो भनेर देखाउनु परेको छ। आमेन। मलाई हुन्थेन कि अहिले हुनु थालेको छ भनेर देखाउनु परेको छ। एकजना दाजु आउनुभयो अनि हामीलाई भन्नुभयो, मैले कुखुरा पालेको जहिले मर्छ, कति वर्ष भइसक्यो सबै मर्छ, कति निकाल्छ, यति धेरै निकाल्छ, गाउँकै सबभन्दा टप चल्ला निकाल्दो रहेछ माउले, तर अलिक दिनमा स्यालले खाने कसले खाने सबै सकिने। अनि हामीले नि वचन सुन्यो भने हामीले वचन भन्यौँ, यदि तपाईँले परमेश्वरलाई दिनुभयो भने गड ब्लेस it, प्रभु यसमा आशिष दिनुहोस् भन्नुभयो भने नि प्रभुले वृद्धि गराउन सक्नुहुन्छ है। अनि नेक्स्ट इयर त्यो दाजुले आएर के भन्नुभयो भने, भाइ यो पालि हामीले यही कुखुराको माउबाट उत्पन्न भएको चल्ला बेचेर क्रिसमस पनि मान्यौँ, लुगा पनि किन्यौँ भन्नुभयो। Can you believe it? त विश्वास गर्नुहुन्छ? कसरी विश्वास गर्नु हो कि भन्नुहोस् त? सक्दैनौँ नि हामी। तर हेर्नुहोस् त, परमेश्वरले कसलाई प्रयोग गर्नुभयो? त्यही कुखुराको माउ। आमेन। परमेश्वरलाई नि एउटा तपाईँ र मेरो एक एकको एक एकको एक एकको एक एकको केही न केही कुरो चाहिएको छ। आमेन। त्यो कुरो तपाईँसँग छ, त्यो कुरो तपाईँसँग अभाव हुँदैछ, त्यो कुरो तपाईँलाई गाह्रो भएर गइराख्नु भएको छ, तर त्यही कुरो प्रयोग गरेर तपाईँलाई परमेश्वरले गवाही बनाउनुहुन्छ। आमेन। यो ठिटोको गन्ती हुँदैन यहाँ भिडमा, यो ठिटोको गन्ती हुँदैन। यो ठिटोलाई परमेश्वरले के गर्नुभयो? यो ठिटोकोमा भएको रोटी म अब के गर्छु? प्रयोग गर्छु, माछा प्रयोग गर्छु, म अनि मान्छेलाई उदय गराउँछु। मान्छेहरू परमेश्वरको आश्चर्य कर्म हेर्दैछ, वाह परमेश्वरले कति धेरै अचम्मको काम गर्नुभयो, वाह परमेश्वरले कति धेरै शक्तिशाली काम गर्नुभयो, वाह कति मिठो, कति मिठो माछा, कति मिठो रोटी, कति मिठो खाना। मान्छे के गर्दै होला त्यहाँ? प्रशंसा गर्दै होला, त्यहाँ प्रशंसा गर्दै होला। मान्छेहरू सबैजना के गर्दै होला? वाह आज हामीले सबैभन्दा चोड्ने खायौँ, भुँडी चड्किने गरेर खायौँ। आज चाहिँ लाइफमा पहिलोचोटि मैले ह्याटिक हानिदिएको चाहिँ, लाइफमा पहिलोचोटि मैले पल चौपट त थपेर खाइदिएको चाहिँ भन्दै होला मान्छेले त्यहाँनिर। तर परमेश्वरले के देख्नुभयो भने नि, खाएको कुरा तपाईँले हेर्नुभयो भने, अलिक हामी उँधो उँधो हेर्दै गयौँ भने, लास्ट लास्टतिर गयौँ भने, खाएको कुरो परमेश्वरले यति मजाले कसरी खाएछ भन्ने र खुवाउनु भएछ भन्ने कुरो, खाएको कुरो चाहिँ यति दामी लेखेको छ कि त्यहाँनिर प्रशस्त मात्रामा। हेर्नुहोस् त, भरपेट खायो भनेर 12मा हेर्नुहोस् त, यूहन्ना 6:12 तपाईँले हेर्नुहोस् त के भनेको छ। अनि जब तिनीहरूले भरपेट खाए, उहाँले आफ्नो चेलाहरूलाई भन्नुभयो, उब्रेका टुक्राहरू बटुलो र केही पनि केही नष्ट नहोस्। Praise the Lord, praise the Lord, praise the Lord. हामी यहाँबाट हेर्नुहोस्, मान्छेहरू खुसी भइरहेको थियो होला, त्यो टुक्रा टुक्री के भइरहेछ? वेस्टेज भइरहेछ। त्यो चाहिँ अब छ फ्याँक्दा हुने भइरहेछ, मान्छेको वास्तै छैन, त्यो फिक्री नै छैन। तर परमेश्वरले के देख्नुभयो? त्यो उब्रेको टुक्रा टुक्री के गर? बटुल। आमेन। टुक्रा टुक्री बटुल। परमेश्वरले तपाईँ र मेरो सानो सानो कुराबाट अचम्मको काम गर्नुहुन्छ। परमेश्वरलाई यो कुरो थाहा छ, म सानो कुरोबाट काम गर्छु, तर म सानो कुरालाई बोल्दिनँ। आमेन। म सानो सानो कुरोमा म आश्चर्य काम गर्छु, म त्यो सानो कुरालाई बोल्दिनँ। आमेन। तिमी मान्छेहरू सानो छौ, कसैले गन्ती नगरेको होला, तिमीले मलाई भुलेको होला, I never forget you. आमेन। म तिमीलाई भुल्दिनँ। आमेन, आमेन। तिमीले मैले दिएको कुरोबाट तिमीले प्रशस्त मात्रामा पायौ, मलाई भुलेको होला, I never forget you. आमेन। तर म तिमीलाई भुल्दिनँ। Praise the Lord. सबैले भुलेर वाह आज त कति खायो खायो नि है, गफ हुँदा होला त्यहाँनिर, गुनुनुनु भएको होला, पुरा गफ हुँदा होला। परमेश्वरले के भन्नुभयो? उब्रेको टुक्रा टुक्री के गर? बटुल। के नहोस्, एउटा पनि के नहोस्, नष्ट नहोस्। एउटा नष्ट हुनु हुँदैन, केही पनि नष्ट हुनु हुँदैन, सबै बटुल्नुपर्छ। त्यो भएको जति जति कुरो छ त्यहाँ उब्रेको छ, सबै बटुल्नुपर्छ।
बटुल्दाखेरि त्यो कति भयो अरे भन्दाखेरि चाहिँ 12 डाली भयो भनेर बाइबलमा लेखेको छ। Praise the Lord, praise the Lord, praise the Lord. परमेश्वरले कति दिनुहुन्छ? दिँदाखेरि ऋण तिर्ने हिसाबले दिनुहुन्छ। आमेन। यो लेभलको विश्वासमा तपाईँ पुग्नु भएको छैन भने म तपाईँलाई पहाड जस्तो विश्वास गर्नु भन्दिनँ। आज रायोको दाना जतिको विश्वास गर्नुहोस्। यदि यो लेभलमा पुग्ने हो भने ऋण तिर्ने क्षमता नि तपाईँ र मेरो लागि नि एकदम सजिलो उपाय बाइबलले सिकाएको छ। हेर्नुहोस् त, यदि परमेश्वरमा हामी आज्ञाकारी, यदि परमेश्वरमा हामी काम र विश्वास सँगै लग्यौँ भने नि परमेश्वरले नि यति माइटी रूपमा काम गर्नुहुन्छ। आमेन। काम चाहिँ नि अचम्म तरिकाले आफ्नो विश्वाससँगै गएर ल्याऊ भन्दाखेरि के गर्यो? ल्याउनु गयो। मेरोमा यति नाथे छ, म कहाँ बटुल्नु जान्छु, कसरी सम्भावना छ र, यो त हुने कुरै होइन भन्दैन। के गर्छ स्त्री चाहिँ, विधवा चाहिँ के गर्छ? ल्याउनु बटुल्नु जान्छ हौ अर्काकोमा। लु सोच्नुहोस्, कति शर्मिन्दाको कुरो। तपाईँ र मलाई अहिले कति शर्मको कुरो। छिमेकीमा गएर तपाईँकोमा पुगेको छैन, परमेश्वरले पुऱ्याउनुहुन्छ, परमेश्वरले गर्नुहुन्छ, आज यति धेरै दिनुहुन्छ भन्नु तपाईँ र मेरो कस्तो शर्मिन्दाको कुरो हो। तपाईँ र मेरो फिजिकल्ली तपाईँ र मैले हेर्दाखेरि, तर परमेश्वरले के गर्नुभयो? जाऊ भन्यो। विधवाले के गर्छ? एउटा उसले नि आफ्नो विश्वासको साथ काम पनि गरिपठाउँदछ। सबैले भन्नुहोस् त आमेन। विश्वासको साथ काम भन्नुहोस् त, विश्वासको साथ काम, विश्वासको साथ काम, काम र विश्वास सँगसँगै तपाईँले देख्नुहुन्छ। हेर्नुहोस् त, God can increases what we already have. परमेश्वरले बढाउन चाहनुहुन्छ जे कुरा तपाईँ र मसँग छ। God can do miracles with what we already have. परमेश्वरले आश्चर्य काम गर्न चाहनुहुन्छ जे कुरा तपाईँ र मसँग के छ, अलरेडी छ। हेर्नुहोस् है, God can turn little things into great miracles. परमेश्वरले चाहिँ त्यो सानो कुरालाई चाहिँ परमेश्वरले अचम्मको तरिकाले आश्चर्य कर्ममा बदल्न चाहनुहुन्छ। आमेन। दिन चाहनुहुन्छ। तपाईँ भन्नुहुन्छ परमेश्वर मेरोमा यति मात्रै छ, म तपाईँलाई भन्छु तपाईँले आशिष दिनुभयो भने मलाई हुन्छ भन्नुहुन्छ, सक्नुहुन्छ। त्यो आँट चाहिँ भयो भने नि बाइबलले पुगेर उब्रिने आशिष भनेको छ है। हेर्नुहोस् त, उब्रिने 12 डाली उब्रिने आशिष, त्यो गाउँभरिको बटुलेको भुल्डुङ्गो चाहिँ भरेर पनि उब्रिने आशिष भनेको छ। आमेन, आमेन, प्रेज the Lord. हेर्नुहोस् त, पुग्ने मात्रै होइन, ऋण तिर्ने परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ। यदि तपाईँले यो लेभलको, तपाईँ र ममा यो लेभलको विश्वास आयो भने नि परमेश्वरले पक्का काम गर्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरले नि के गर्नुभयो भने नि त्यो माछा र रोटीलाई यस्तो तरिकाले बढाउनु भयो, जिन्दगीमा मान्छेले कहिले पनि त्यस्तो देखेकै थिएन। आमेन। स्त्रीको तेल यसरी बढाउनु भयो, जिन्दगीमा छिमेकीले देखेकै थिएन। आमेन। जिन्दगीमा के भन्नु, पुरानो नियमकै अचम्मको कहानी भएन त्यो भन्नुहोस् त। पुरानो नियमकै अचम्मको घटना भएन भन्नुहोस् त। पुरानो नियमकै त्यो मिराकल्स भएन भन्नुहोस् त। उदेक भएन भन्नुहोस् त। त्यत्रो गाउँभरिबाट बटुलेको भाँडाहरू भरेर उब्रेको छ, त्यत्रो 5 देखि 10 हजार मान्छेले खाएर अझै 12 डली उब्रिँदैछ, त्यो अचम्मको भएन भन्नुहोस् त। त्यो लेभलको लागि चाहिँ नि बाइबलको एउटा माग छ, सानो होस् तर तिम्रो विश्वास चाहिँ सच्चा होस्, साँचो होस्। आमेन। तिम्रो विश्वास चाहिँ यस प्रभु हुन्छ, प्रभु हुन्छ, प्रभु तपाईँले गर्नु सक्नुहुन्छ, तपाईँ गर्ने परमेश्वर हुनुहुन्छ। यदि तपाईँले चाहनुभयो भने पक्का हुन्छै हुन्छ प्रभु, एक हुन्छ, दुई हुन्छ, किनभने बाइबलमा भएको छ भनेर जब यो लेभलको तपाईँ र मैले नि भन्न थाल्छौँ नि, परमेश्वरले हाम्रो त्यो नहुने कुरालाई हुने बनाउनु सक्नुहुन्छ। किनभने परमेश्वरको हातमा चाहिँ त्यो हुने, त्यो कुरो तपाईँ र मेरोमा नहुने कुरो चाहिँ हुनुपर्छ भनेर अघि नै परमेश्वरले बनाउनु भएको। आमेन। नानी बढ्नै पर्छ। हेर्नुहोस्, त्यो नानी बढ्नै पर्छ। संसारमा रेकर्ड राख्ने मान्छेको हाइट कम करिबन 1.5-2 फिट कति होला, एक्ज्याक्टली मलाई थाहा भएन, सरी, तर यत्रै मात्रै छ, उसले रेकर्ड राखे। त्यो नानी 16-17 इन्चमा रहेन, त्यो नानी त्यतिमा रहेन, त्यो मान्छे के भयो, बढ्यो। कम्तीमा पनि 2-2.5 फिट बढ्नै पर्छ। हेर्नुहोस्, तपाईँ र मेरो परमेश्वरले जे कुरा तपाईँलाई आज नि हुँदैन भन्दै हुनुहुन्छ नि, त्यो कुरो नि तपाईँको विश्वासको नाप अनुसार। आमेन, प्रेज the Lord. तपाईँलाई कति चाहिएको छ त्यो अनुसारले त्यो बढ्नै पर्छ। यो विश्वास गर्नु सक्नुहुन्छ तपाईँ, बढ्नै पर्छ, बढ्नै पर्छ, बढ्नै पर्छ भन्नु सक्नुहुन्छ, हुनै पर्छ भन्नु सक्नुहुन्छ। हेर्नुहोस् त, तपाईँ र मलाई परमेश्वरले के भन्नुहुन्छ? जब हामी परिपक्वतातिर जान्छौँ नि, हामी जब चाहिँ नि परमेश्वरको विश्वास, परमेश्वरलाई विश्वास गर्न लाग्छौँ नि, यस प्रभु हुन्छ भन्न थाल्छौँ नि। हेर्नुहोस् त, यो नानीले थपक्कै ल्याएर 5वटा रोटी र 2टा माछा दियो। यो ठिटोले दुईटा माछा र पाँचवटा रोटीले परमेश्वरले यस्तो काम गर्नुभयो, त्यति मान्छेलाई खुवाउनु भयो, उब्रियो उब्रियो, त्यो खाएर पनि प्रशस्त मात्रामा उब्रेपछि यहाँ के भयो, बटुलेको कुरा गरेको छ। हेर्नुहोस्, यति मजाले बटुल्यो, यति मजाले बटुल्यो मान्छेहरूले 12 डाले। अनि बटुल्दाखेरि मान्छेहरू छक्क परेर हेर्छ, 12 डाले, त्यत्रो खाएर पनि 12 डाले उब्रेको। हेर्नुहोस्, तपाईँ सोच्नुहोस् कसरी हुन्छ होला मेरो। तपाईँको थोकलाई हेर्नुहोस् त, तपाईँकोमा भएको आज तपाईँकोमा जे छ त्यसलाई यसो भित्र इमेजिन गर्नुहोस् त, कल्पना गर्नुहोस् त, अनि तपाईँले देख्न लाग्नुहोस् अनि भन्नुहोस् मनमा नै, गड ब्लेस it, प्रभु यसमा आशिष दिनुहोस् न। तपाईँले विधवा जसको चाहिँ श्रीमान चाहिँ यति आज्ञाकारी थियो, परमेश्वरको डर मान्दथ्यो, अनि उसैको श्रीमतीलाई जब बाँकी लाग्छ, जब उसैको श्रीमतीको छोराहरू नकुर हुनुपर्छ, लानुलाई आइसकेको छ, अनि विधवाले जब रिक्वेस्ट गर्दछ एलिसालाई, परमेश्वरले सुन्नुहुन्छ। आमेन। सुनेर परमेश्वरले के गर्नुहुन्छ, म तिम्रो ऋण पनि तिर्दिन्छु, तिम्रो छोरालाई पनि मुक्त गरिदिन्छु, अनि तिम्रो भविष्यसम्म खाने जकट गरिदिन्छु। आमेन। आज उत्तिकै परमेश्वरले तपाईँ र मलाई माया गर्नुभएको छ। Praise the Lord, hallelujah, hallelujah. यतिखेर रमाउनुहोस् तपाईँ, त्यत्तिकै माया गर्नुभएको छ। तपाईँकोमा त्यो नहुने कुरालाई यतिखेर त्यो पोसिबिलिटी तपाईँ देख्नु भएको छैन, सम्भावना देख्नु भएको छैन। तपाईँ भन्न थाल्नुहोस्, प्रभु तपाईँले उसको गर्नुभयो भने मेरो किन गर्न सक्नुहुन्न? तपाईँले गर्न सक्नुहुन्छ, तपाईँ गर्ने परमेश्वर हुनुहुन्छ, तपाईँले गर्नु इच्छा गर्नुभयो भने हुन्छ। जब यो उब्रियो परमेश्वरले के गर्नुभयो, यो चाहिँ सकिनु हुँदैन, यो चाहिँ फ्याँक्नु हुँदैन, मेरो आशिष चाहिँ के हुनु हुँदैन, सीमित छैन। आमेन। मेरो आशिष सीमित छैन। परमेश्वरले के देखाउनु भयो, त्यो हजारौँ मान्छेको बिचमा मेरो आशिष चाहिँ के छैन, मेरो मिराकल्स, मेरो अचम्मको काम चाहिँ सीमित छैन, असीमित छ भनेर परमेश्वरले देखाउनु भएपछि फेरि पनि परमेश्वरले भोलिको दिनको लागि फिक्री नहोस् भनेर परमेश्वरले के गर्नुभयो, 12 डाली उब्रिने गरी दिनुभयो। आमेन, आमेन। किनभने परमेश्वरलाई थाहा थियो भोलि फेरि यात्रामा मानिसहरूलाई के लाग्छ, भोक लाग्छ। भोलि फेरि मानिसहरूलाई के गर्छ, उनीहरूलाई खाउँ लाग्छ। आज पुरा खाएको छ, राति नै तिनीहरूलाई के हुन लाग्थ्यो, भोक लाग्नेवाला थियो। धेरै खाएको दिन के हुन्छ, छिटो भोक लाग्छ। अनि परमेश्वरले के गर्नुभयो, उपार दिनुभयो। तपाईँ र मलाई भोलिको लागि पनि परमेश्वरले के गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। तपाईँ र म त टुँडा होइन त, तपाईँ र म त परमेश्वरले चुन्नु भएको। आमेन। किन्नु भएको। आमेन। उहाँको हत्केलामा लेखिएको, नाम लेखेको एक एकजनाको हामी त व्यक्तिगत। तपाईँ टुक्रा जस्तो लाग्थ्यो होला, तपाईँलाई टुक्रा टुक्री जस्तो लाग्थ्यो होला। तपाईँ मान्छेको भिडमा बस्दै गर्दा म त सानो एउटा टुक्रा मात्रै रहेछु, म त केही न केही। आज तपाईँलाई म वचनले के चुनौती दिन्छ भने नि, आज तपाईँ र मेरो मण्डलीमा नि तपाईँ र मैले गन्ती नगरेको हाम्रो सानो भाइ बहिनीहरू, सानो नानी भनेको होइन, विश्वासमा सानो, आत्मामा सानो, प्रभुलाई विश्वास गर्नु नसक्ने भाइ बहिनीको लागि तपाईँ र मैले केही गर्दैछौँ। अब यहाँ चाहिँ तपाईँ र मेरो चुनौती छ। हेर्नुहोस्, हेर्नुहोस् है, परमेश्वरले के भन्नुभयो, यो मैले दिएको आशिष चाहिँ के हुनुहुन्छ, वेस्टेज हुनु हुँदैन, खेर जानु हुँदैन। यो चाहिँ के हुनुपर्छ, सदुपयोग हुनुपर्छ। आज तपाईँ र म आशिषहरू छौँ, यहाँनिर प्रभुले दिनुभएको आशिषित व्यक्तिहरू छौँ। अनि अरू आशिषित व्यक्ति कहाँ गयो? खोज्दै हुनुहुन्छ? हामी खोज्दैछौँ कि तपाईँ र म ठिकै छौँ? हामी ठिकै छौँ। आजबाट तपाईँ र मलाई वचनले के सिकायो भने नि, अब पास्टर जाने होइन, हामी जानेछौँ भन्नुहोस् त। त्यो टुक्रा टुक्री कहाँ गएको छ प्रभुलाई छोडेर, जिन्दगी हुँदैन भनेर त्यसलाई खोज्ने काम हामी गर्नेछौँ भन्नुहोस् त। हामी गर्नेछौँ भन्नुहोस् त। यस, हामी गर्नेछौँ भन्नुहोस् त। चर्चलाई आज पनि प्रभुले हेर्नुहुन्छ अनि प्रभुले सिङ्गो भइसकेकोहरू बसिरहेको छ, तर त्यो टुक्रा टुक्री टुक्रेको हृदयहरू, मान्छेले गन्ती नगरेको, चर्चमा हिसाबमा नआएको मान्छेहरू कहाँ गयो? प्रभुले आज पनि प्रश्न गर्दै हुनुहुन्छ, बटुलो, आमेन, बटुलो, खोज, हेर कहाँ छ त्यो व्यक्ति जो चाहिँ अब म हुँदैन भनेर गइरहेको व्यक्तिलाई नि परमेश्वरले बटुल्नु लाउनुहुन्छ। किनभने परमेश्वरले के भन्नुभयो, त्यो खेर फ्याँक्नु हुँदैन, बटुल। त्यो चाहिँ एउटा रेस्पोन्सिबल, त्यो चाहिँ एउटा जिम्मेवार हो, रेस्पोन्सिबिलिटी हो तपाईँ र मेरो। खाइसकेपछि त्यो बटुल्ने। हेर्नुहोस्, परमेश्वरको आशिष चाहिँ त्यसै फ्याँक्नु हुँदैन। परमेश्वरले दिनुभएको आशिष चाहिँ हामी चाहिँ के हुनुपर्छ, हामी टुक्रा टुक्री हो, सबै हामी ख्रिस्टको अङ्गहरू हौँ। आमेन, प्रेज the lord. हामी टुक्रा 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 मिलेर एउटा सिङ्गो शरीर भएको छौँ। आमेन। अनि परमेश्वरको वचनले आज के भन्दैछ, खोज, त्यो टुक्रा टुक्रीलाई के गर, बटुल, तिनीहरूको तलास गर, तिनीहरूलाई खोज। सानो कुराबाट हामी, सानो थोकबाट, सानो सानो चिजहरूबाट हामी गुमेको हुन सक्छौँ, तर परमेश्वरले त्यसलाई खोज, परमेश्वरले भन्नुहुन्छ। हाम्रोमा जीवनमा जे कुरो छ नि त्यो कुरो परमेश्वरले धेरै महत्त्व दिनुहुन्छ। हामीसँग थोरै कुरा होला, होइन? हामीसँग थोरै विश्वास होला, हामीसँग सानो थोरै स्रोत होला, हामीसँग सानो सामर्थ्य होला, तर परमेश्वरले यही कुरोबाट चाहिँ उदेकको र अचम्मको काम गर्न चाहनुहुन्छ। आमेन। परमेश्वरले यही थोक तपाईँ र ममा भएको कुरो नै प्रयोग गरेर उहाँले के गर्न चाहनुहुन्छ? अचम्म र उदेकको उहाँको काम गर्न चाहनुहुन्छ। आज हेर्नुहोस्, अनि आज तपाईँ र मलाई परमेश्वरको वचनले भन्दछ, तपाईँसँग जे कुरो छ चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्, त्यसलाई परमेश्वरले आशिष दिनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई एउटा उदाहरण बनाउनुहुन्छ। आमेन, आमेन। वचनलाई म यतिमा राख्छु र सबैलाई जय मसीह। यो समयमा म पास्टर बाला दिन चाहन्छु।